Arena.
Okay viewers, once again welcome back after that our opening music video and I hope you all guys loved it. र हामीसँग यस्तै थुप्रै रमाइलो र धेरै धेरै रमाइलो यानि कि हामीसँग डान्सिङ सङहरू पनि रहेको छ र साथमा लभ सङहरू, रोमान्टिक सङहरू पनि रहेको छ। अलरेडी प्लेलिस्टमा सिलेक्ट भइसकेको छ। सो अपकमिङ सङ पनि डेडिकेट गर्न चाहनुहुन्छ या आफ्नो फिलिङ्सहरू सेयर गर्न चाहनुहुन्छ या दिन प्रतिदिन हुन्छ नि देश विदेशमा घटिरहेको घटना सम्बन्धी पनि आफ्नो केही विचारहरू राख्न चाहनुहुन्छ भने it's a good platform for you. Yes, Call Arena हेर्दै गर्नुभएको छ। यहाँले कल एरिनामा चाहिँ आफ्नो कुनै पनि फिलिङ्सहरू एक्सप्रेस गर्न सक्नुहुनेछ, आफ्नो समन स्पेसललाई चाहिँ स्पेसल डे बनाइदिन सक्नुहुनेछ र साथमा साथमा यस अफकोर्स यहाँहरूले आफ्नो ट्यालेन्ट पनि सो गर्न सक्नुहुनेछ। त्यो कसरी भन्दाखेरि अफकोर्स यहाँ चाहिँ एउटा गुड सिङ्गर हुनुहुन्छ या राम्रो सायरी भन्नुहुन्छ, पोइम भन्नुहुन्छ भने पनि अफकोर्स आफ्नो ट्यालेन्ट सो गर्न सक्नुहुनेछ हाम्रो यो सो मार्फत। हुन त अफकोर्स आफ्नो ट्यालेन्ट पनि सो गर्न सक्नुहुनेछ र साथमा हामीलाई इन्टरटेन पनि गर्न सक्नुहुनेछ। सो यस कल एरिना तपाईँहरूको माझमा आइसकेको छ र यहाँहरूले चाहिँ मलाई चाहिँ हुन्छ नि आज एक्लै देख्नु भइरहेको छ। अफकोर्स यसको मिनिङ के हो भने अरू बेला त यहाँहरूले हामीलाई सपोर्ट गर्दै आउनु भएको छ र अरू बेला भन्दा आज म एक्लै भएको कारणले गर्दा, मेरो कोच नभएको कारणले गर्दाखेरि अरू बेला भन्दा पनि यहाँहरूले चाहिँ आजको एपिसोडमा बढी सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो कसरी भन्दा अफकोर्स हामीलाई धेरैभन्दा धेरै कल गरेर साथमा कमेन्ट गरेर र कल चाहिँ हुन्छ नि कल गर्ने प्रोसेस र कमेन्ट गर्ने प्रोसेस पनि भन्न चाहन्छु। यदि हाम्रो कलर्सहरू भ्युवर्सहरू चाहिँ हुन्छ नि कल गर्न चाहनुहुन्छ भने अफकोर्स उहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र कल गर्नको लागि यहाँले हामीलाई डाइरेक्ट म्यासेन्जरबाट पनि कल गर्न सक्नुहुनेछ, जुन चाहिँ हाम्रो स्माइल एरिना पेज थ्रुबाट र साथमा चाहिँ हाम्रो स्टुडियोकै कलिङ नम्बरबाट पनि यहाँहरूले डायल गर्न सक्नुहुनेछ। सो हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 025580040 एन्ड अफकोर्स स्माइल एरिनाबाट पनि यहाँहरूले चाहिँ हामीलाई म्यासेन्जर थ्रुबाट कल गर्न सक्नुहुनेछ। एन्ड अर्को मैले कमेन्ट थ्रुबाट पनि भनिरहेको छु। सो कमेन्ट थ्रु चाहिँ कसरी भन्दा यति बेला मात्र तपाईँले हामीलाई एरिना टेलिभिजन यानि कि टिभी स्क्रिनमा मात्र नभएर मोबाइल स्क्रिनमा पनि हेरेर बसिरहनु भएको छ। सो हुन्छ नि कल एरिना पेजमा चाहिँ लाइभ हेरेर बसिरहनु भएको छ कल एरिना। सोही लाइभको चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट थ्रुबाट पनि यहाँहरू हामीसँग जोइन हुन सक्नुहुन्छ है। सो यस हुन्छ नि एकदमै यहाँहरूको लागि गुड प्लेटफर्म रहेको छ र साथमा चाहिँ हामीसँग कनेक्ट हुनको लागि पनि एकदमै इजिएस्ट प्रोसेस रहेका छन्। सो हामीसँग जोइन हुनुहोला, कल पनि गर्नुहोला र साथमा कमेन्ट पनि गर्नुहोला। सो आजको एपिसोडको चाहिँ टपिक के रहेको छ भन्दा ओके सधैँ चाहिँ हुन्छ नि मिकु हुन्थ्यो र मिकुले टपिक भन्थ्यो र म आनन्दले उसको कुराहरू सुनेर बस्थेँ। सो आज चाहिँ टपिक पनि आफै भन्नुपर्ने छ र आजको हाम्रो यस एपिसोडको चाहिँ टपिक रहेको छ हुन्छ नि आफ्नो चाहिँ फेभरेट थिङ्सहरू कि अब जुन सेक्टरमा भए पनि हुन्छ नि अब जुन कुरामा भए पनि आफ्नो फेभरेट थिङ्सहरू त्यहाँमध्ये चाहिँ हुन्छ नि एकदमै बेस्ट पार्टहरू, बेस्ट थिङ्सहरू चाहिँ यहाँहरूको के के हो। अब धेरै कुराहरू छ, धेरै सेक्टरहरूमा पनि आफ्नो बेस्ट भइ नै हाल्छ। अफकोर्स फेभरेटको डेफिनेसन नै बेस्ट रहेको छ, सबै कुराहरू सिलेक्टेड मध्ये, चुज मध्ये। एन्ड आजको टपिक यही नै रहेको छ। अब फेभरेटहरू भन्दाखेरि हुन्छ नि डिस्क्राइब गर्न अलिकति गाह्रो हुन्छ के कुरामा त भन्दाखेरि अफकोर्स यहाँलाई म अप्सन पनि दिन्छु। अप्सन भन्नाले हुन्छ नि यो कुराको चाहिँ तपाईँहरूको फेभरेट कुराहरू चाहिँ के के हो भनेर सोद्धाखेरि चाहिँ फर्स्ट अफकोर्स हुन्छ नि यहाँहरूको चाहिँ फेभरेट प्लेस र favourite outfits and favourite subject यानि कि बुकहरूमध्ये र साथमा फेभरेट पर्सन्स र साथमा फेभरेट फुड चाहिँ के के हो यहाँहरूको। अब धेरै लट्स अफ थिङ्सहरू छ हुन्छ नि, त्यसमा पनि चुज गर्नुपर्ने अब हरेक कुराहरू छ। तर पनि आज चाहिँ हामी एकदमै सर्ट कुरा भन्दा पनि यति नै कुरामा चाहिँ गर्नेछौँ र यति कुरामध्ये चाहिँ तपाईँहरूको फेभरेट कुराहरू चाहिँ त्यहाँमध्ये पर्ने चाहिँ तपाईँको बेस्ट पार्ट चाहिँ कुन हो त यहाँहरू हामीलाई सेयर गर्न सक्नुहुनेछ। सो मेरै कुरा गर्दाखेरि चाहिँ हुन्छ नि अफकोर्स तपाईँहरूबाट केही जान्नु अगाडि आफ्नो पनि कुरा राख्नु पर्यो। सो फेभरेट कुरा, फेभरेट फुड अफकोर्स मलाई मोमो मनपर्छ र फेभरेट प्लेस मलाई चाहिँ नगएको भए पनि मलाई चाहिँ पोखरा एकदमै जान मन लाग्छ। सो म चाहिँ हुन्छ नि नेपालकै कुरा गरिरहेको छु किनभने म बाहिर भनेको चाहिँ हुन्छ नि मात्र इन्डिया मात्रै गएको छु, तर नेपालकै पनि म पोखरा नगएको कारणले गर्दाखेरि र त्यहाँको हुन्छ नि अब पोखरा पुग्नै पर्दैन आजभोलिको यो टेक्नोलोजीमा चाहिँ हुन्छ नि उहाँ नै पुगे जस्तै हुन्छ, घर बसेरै संसार हेरिन्छ। सो पोखराको चाहिँ विभिन्न ठाउँहरूमा घुम्न मन छ। सो अफकोर्स हुन्छ नि फेभरेट प्लेस मेरो पोखरा रहेको छ नगए तापनि। एन्ड फेभरेट बुक, फेभरेट सब्जेक्टको कुरा गर्दाखेरि अफकोर्स मलाई सोसल मनपर्छ र अर्को चाहिँ favourite person of course my best friend Asmita. र अर्को कुरा चाहिँ के रहेको छ भन्दा ओके फेभरेटको कुरा गर्दाखेरि नै धेरैवटा फेभरेट कुराहरू रहेका छन् जुन चाहिँ एकैछिनमा सम्झेर पनि भन्नेछु। सो यहाँहरू चाहिँ आफूमा चाहिँ हुन्छ नि त्यस्तो कुन कुरामा चाहिँ अब जस्तै सब्जेक्ट मध्ये यहाँहरूको फेभरेट सब्जेक्ट कुन हो, फेभरेट प्लेस मध्ये यहाँको फेभरेट प्लेस कुन हो र त्यसै गरी फुड कुन हो। आउटफिटको कुरा गर्दाखेरि मलाई बल्ल याद आयो। सो आउटफिटको कुरा गर्दाखेरि मलाई चाहिँ एकदमै हुन्छ नि अब छोरी मान्छेले लगाउने पहिरन यानि कि साडी लगाएको चाहिँ एकदमै मनपर्छ र म आफै पनि हुन्छ नि साडीमा चाहिँ एकदमै कम्फर्टेबल फिल गर्छु। सो मलाई साडी लगाएको मनपर्छ। सो अफकोर्स यहाँहरूलाई चाहिँ हुन्छ नि फेभरेट आउटफिट चाहिँ कुन हो, यहाँ चाहिँ जुन कम्फर्टेबल हुन्छ, इजी फिल हुन्छ, यहाँहरूको चाहिँ फेभरेट आउटफिट्स र त्यसै गरी favourite place, favourite persons, favourite food र फेभरेट सब्जेक्ट चाहिँ यहाँहरूको के के हो जान्न चाहन्छु। सो आज म चाहिँ हुन्छ नि हाम्रो कलर्सहरू भ्युवर्सहरूलाई चाहिँ अलिकति नजिकबाट बुझाउन त उहाँहरूको फेभरेट थिङ्सहरू चाहिँ के के रहेछ भनेर। सो अफकोर्स यहाँहरू हामीलाई कल गरेर जोइन जोइन हुन सक्नुहुनेछ। आजको त्यस्तो गाह्रो टपिक पनि केही नै छैन, जस्ट हुन्छ नि आफूले चाहिँ महसुस गरेको कुराहरू, आफूले फिल गरेको कुराहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ। लट्स अफ थिङ्सहरू छ, त्यहाँमध्ये पनि चुज गर्नु पर्दाखेरि ल है मलाई चाहिँ यो मनपर्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ यहाँलाई चाहिँ ती कुराहरूमध्ये चाहिँ के चाहिँ मनपर्छ त भन्ने कुरा चाहिँ आज जानौँ न त भनेर यही टपिक राखेको छ। सो अफकोर्स यहाँहरू चाहिँ कल गर्न सक्नुहुनेछ, आफ्नो मजाले कुनै पनि कुराहरू सेयर गर्न सक्नुहुनेछ। सो कल गर्दाखेरि कल गर्न पनि चाहनुहुन्छ तर आजको टपिकमा चाहिँ मलाई बोल्नै मन छैन त्यस्तो केही पनि यहाँलाई लागिरहेको छ भने don't worry guys, तपाईँहरूले यदि हामीलाई कल गर्नुहुन्छ भने चाहिँ आजकै टपिकमा बोलिराख्नुपर्छ भन्ने छैन। यो जस्ट हुन्छ नि इन्टरेक्ट गर्न सजिलो होस् भनेर बहाना मात्रै हो। हाम्रो हरेक एपिसोडको टपिकहरू चाहिँ जस्ट हाम्रो बहाना मात्रै हुन्छ नि। अब कुनै कुरामा बाँधिएर बोल्दाखेरि एकदमै बोल्न पनि सजिलो र हुन्छ नि अब डाइरेक्ट टपिकहरू पनि नराख्दाखेरि हाम्रो कलर्सहरू भ्युवर्सहरूसँग चाहिँ कसरी चाहिँ इन्टरेक्ट गर्ने त, के कुरा सम्बन्धी गर्ने त भनेर सोचिराख्दाखेरि चाहिँ हामी त्यही कुराले गर्दाखेरि हुन्छ नि हरेक एपिसोडमा चाहिँ हामी टपिक राख्दै आएका छौँ। सो आजको टपिक पनि मात्र बहाना रहेको छ, जस्ट हुन्छ नि कल गर्दाखेरि चाहिँ कुराकानी गर्ने माहौल बनोस् भनेर मात्र टपिक राखेको। सो यहाँलाई चाहिँ यो टपिकमा बोल्न मन छैन, अरू नै कुराहरू गर्न मन छ भने पनि it's okay, just call गर्नुहोस्, कल त गर्नुहोस् पहिला। सो हुन्छ नि कुराकानी त अफकोर्स हामी गर्ने नै छौँ। सो यस यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ। कुनै पनि भन्नाले अफकोर्स यो चाहिँ एउटा फ्यामिली सो रहेको छ। सो हुन्छ नि मैले अघि नै भनिहालेँ, आफ्नो ट्यालेन्टहरू सो गर्न चाहनुहुन्छ र साथमा चाहिँ हुन्छ नि अब देश विदेशमा हरेक दिनहरू विभिन्न घटनाहरू घटिरहेको देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ, त्यस सम्बन्धी पनि आफ्नो केही ओपिनियन राख्न चाहनुहुन्छ र हुन्छ नि अब कसलाई चाहिँ केही कुराहरू सुनाउन मन छ तर कुन थ्रुबाट के थ्रुबाट चाहिँ आफ्नो कुराहरू अरूको माझ राखौँ भनेर सोचिराख्नु भएको छ भने it's a good platform for you, मैले बारम्बार भनेर भनिरहेको छु। सो यस हामीलाई कल गर्न सक्नुहुनेछ र कल गर्नको लागि फेरि पनि यहाँलाई म प्रोसेस चाहिँ जानकारी गराउन चाहन्छु। सो यहाँहरू चाहिँ दुईवटा वेबाट चाहिँ हामीसँग कनेक्ट हुन सक्नुहुनेछ, एउटा हो कल थ्रुबाट र अर्को साथमा कमेन्ट थ्रुबाट। कल पनि दुईवटा वेबाट रहेको छ, एउटा म्यासेन्जरबाट जुन चाहिँ हुन्छ नि बिना पैसा यहाँहरू हामीसँग कनेक्ट हुन सक्नुहुनेछ। झन् हुन्छ नि यहाँलाई एउटा इजिएस्ट प्रोसेस पनि रहेको छ, ब्यालेन्सको पनि बचत रहने र साथमा चाहिँ अर्को होइन म चाहिँ ब्यालेन्स खर्च गरेर भए पनि कल गर्छु भन्ने त्यस्तो केही पनि छ, ब्यालेन्सको प्रब्लम छैन भने चाहिँ यहाँहरू हामीलाई डाइरेक्ट हाम्रो ल्यान्डलाइन यानि कि हाम्रो स्टुडियोको कलिङ नम्बरबाट कल गर्न सक्नुहुनेछ, जुन हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 025580040। सो कल गर्दै गर्नुहोला, चाहे त्यो म्यासेन्जरबाट होस्, चाहे त्यो हाम्रो स्टुडियोको कलिङ नम्बरबाट होस् र अर्को कुरा यहाँहरू कमेन्टबाट पनि हामीसँग जोइन हुन सक्नुहुनेछ। सो कमेन्ट गर्नुहुन्छ भने अवश्य पनि तपाईँको कमेन्ट रिड आउट गर्ने नै छौँ। सो आजको टपिक फेरि पनि रिमाइन्ड गर्न चाहन्छु कि हुन्छ नि आफ्नो लाइफमा चाहिँ आफूले एक्सपिरियन्स गरिरहेको कुरा धेरै कुराहरूबाट हामी गुज्रिरहेका हुन्छौँ। सो त्यहाँमध्ये चाहिँ आफ्नो फेभरेट कुरा चाहिँ के हो, जस्तो अब मैले अप्सन पनि दिइरहेको छु, यदि तपाईँको चाहिँ फेभरेट प्लेस के हो, फेभरेट र साथमा चाहिँ हुन्छ नि फेभरेट आउटफिट्स के हो, फेभरेट सब्जेक्ट के हो, फेभरेट फुड को के हो र साथमा चाहिँ फेभरेट पर्सन को हो भनेर चाहिँ आजको टपिक रहेको छ। जुन कुरा चाहिँ यहाँहरूले मजाले हुन्छ नि कल गर्नुभयो भने आँखा चिम्म गरेर पनि भन्न सक्नुहुनेछ, जुन आजको अप्ठ्यारो चाहिँ छैन टपिक। सो यस कल गर्न चाहनुहुन्छ भने कल गर्दै गर्नुहोला। यो लागि फेरि पनि पालो भएको छ हाम्रो another music video. So guys, don't go anywhere. I'll be right back and don't go anywhere.